राज्यका अनुसन्धान गर्ने निकायको दुरुपयोग नहुने प्रधानमन्त्रीको विश्वास। रूपन्देहीको विद्युत प्राधिकरणको सब स्टेसनमा आगलागी। दर्शकबिन कसरी लाग्यो त यसमा सम्पूर्ण जानकारी। अरू महानगरले बजेट ल्याउँदा रोकिए बालेन। काभ्रेमा पनौती बाहेक सबै स्थानीय तहले ल्याए बजेट। बालेन र अर्कले ल्याउन सकेनन् बजेट। 22 नगरपालिका पनि उस्तै रहेको खुलासा। अख्तियारबाट बाल बाल बचेका बैरागीलाई भिजिट भिसा छानबिनको जिम्मा। दर्शकबिन बजेटमा खर्च कटौतीको प्रस्तावको अभ्यासमाथि प्रधानमन्त्रीले उठाए प्रश्न। 28 अङ्कसम्म बढेको नेप्से बन्द हुँदा किन घट्यो त यसमा सम्पूर्ण जानकारी। बैरागीको नेतृत्वमा बनाइएको छानबिन समिति भट्टराईबारे यस्तो भन्छन्। सुनचाँदी व्यवसायीद्वारा आन्दोलन घोषणा। साउन 1 गतेदेखि व्यवसाय अनिश्चितकालका लागि बन्द गर्ने निर्णय। दर्शकबिन वर्तमान सरकार असफल भइसक्यो, हाम्रो समर्थन छैन उपेन्द्र यादव। भिजिट भिसा प्रकरणमा विपक्षी दलहरू दुईतिर रहेको घोषणा। बाल मन्दिर प्रकरण बृहस्पति विद्या सदनका सञ्चालक जोशीलाई 5.5 लाख धरोटीमा छान्न आदेश। रासपा बारे प्रचण्डले भने अहिले कुनै पनि टिप्पणी गर्दिन, पछि सबै थाहा पाउँछु। समाचार नहटाए 3 दिनभित्र उपस्थिति हुन न्युजका 3 जनालाई विशेषको आदेश। सरकारले यथार्थपूर्वक बजेट ल्याएको छ, अर्थमन्त्री विष्णु पौडेलको भनाई। वीरेन्द्रनगरले ल्यायो 4 अर्ब 38 करोडको बजेट, भेरीको पानीदेखि नगर बससम्म योजना हुने। राइड सेयरिङ विरुद्ध यातायात व्यवसायी सङ्घ सरकारले गरेको सहमति कार्यान्वयन नगर्न यस्तो घोषणा। विपदमा उद्धार गर्न 3 ठाउँमा हेलिकप्टर तयार, गृहमन्त्री लेखकको यस्तो घोषणा। सुदूरपश्चिम प्रदेश युवा परिषदको कार्यकारी उपाध्यक्षमा साउद नियुक्त। भिजिट भिसा प्रकरणमा बाबुरामको कट्याक्ष, 2 पुराना जोगीमाथि एक नयाँ जोगी थपिए भन्दै यस्तो घोषणा गरे। जसपा नेपालको समर्थन फिर्ता, राजनीतिक स्थायित्वमा खतरा कि नयाँ सम्भावना, यसमा सम्पूर्ण जानकारी। रासपा राप्रा आम निराशा चिर्ने सपना आफैमा अल्झिए। दर्शकबिन प्रचण्डले देउवालाई प्रयोग गर्दै कुरा छर्लङ्गै पारे माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। विनियोजन विधेयक पारित, टेक एन्ड पेमा झुकाइयो सरकार दिनभरको अपडेट सहित। प्रधानमन्त्रीलाई सांसदको प्रश्न, झापामा मात्रै अरबौं बजेट खनिएको छ, यसको जवाब कसले दिन्छ भन्दै गज्जिए। मुलुकको अर्थतन्त्र बिस्तारै लयमा फर्किँदैछ पोखरेलको भनाई। दर्शकबिन नेपाललाई लगानी गन्तव्यका रूपमा प्रबन्धका लागि सहयोग गर्न महासंघ अध्यक्ष ढकालको घोषणा। गण्डकी प्रदेश सभा सदस्य पौडेलको अभिव्यक्तिप्रति थापाको आपत्ति, विभेदकारी नभई हटाइयो। एक सातामा थपिए डेङ्गु सङ्क्रमित, 91 नयाँ बिरामी भेटिए। रासपाले ऊर्जा तथा जलस्रोत विभागको प्रमुखमा श्रीराम नेउपानेलाई नियुक्त गरियो। रासपा चाहन्छ लेखकमाथि पनि रविमाथि बनेकै जस्तो संसदीय समिति बनोस् भन्दै यस्तो घोषणा गरे। प्रतिनिधि सभाको बैठकबाट विनियोजन विधेयक 2082 पारित। किसान भेटेपछि कृषि कर्जामा गर्भनर लचिलो रहेको घोषणा गरे। विश्व बैङ्कको 58 करोड रेट नआउँदा डिजिटल नेपाल कार्यक्रम प्रभावित भयो मन्त्री गुप्ताको भनाई। शोभालाललाई प्रधानमन्त्रीको जवाब, केही विकास नगरे दाल भात खान धेरैलाई पुग्छ भन्दै यस्तो घोषणा गरे। विद्यालय शिक्षा विधेयक चाँडै संसदबाट ल्याइन्छ प्रधानमन्त्री ओलीको भनाई। टिकटकर रमाको रिटमा कारण देखाउ आदेश। जनमत पार्टीकी फरार सांसद रायमाझीले 2 वर्षदेखि घर भाडा नतिरिएको भन्दै हङ्गामा। डिजिटल नेपाल परिमार्जन गरी कार्यान्वयन गर्छौ सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। प्रचण्ड माधव सहितका नेताको निष्कर्ष, भिजिट भिसा प्रकरण छानबिन गर्न बनेको समितिबारे यस्तो बताए। बाबुरामको सहकारी अब कोसँग भन्छन्, अब बेमान गर्ने होइन भन्दै यस्तो बताए। युवा शक्तिलाई नेपालमै रोजगारीको अवसर सिर्जना गर्न कृषि क्षेत्रले महत्त्वपूर्ण गर्ने। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ।
दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले राज्यका अनुसन्धान गर्ने निकायहरूको दुरुपयोग नहुने विश्वास दिलाएका छन्। मंगलबार प्रतिनिधि सभामा विनियोजन विधेयक तथा खर्च कटौतीको प्रस्तावको सम्बन्धमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्रीले यस्तो बताएका छन्। राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय महात्मा राखिएकोमा कतिपयले प्रश्न गर्दै आएका छन्। जवाबमा प्रधानमन्त्री ओली भ्रष्टाचार न्यूनीकरण, सेवा प्रभावमा सुधार, राजस्व चुहावट नियन्त्रण र सम्पत्ति शुद्धिकरणलाई निरुत्साहनसहित गरी सुशासन अभिवृद्धि गर्नु सरकारको प्राथमिकताको विषय भएको बताएका छन्। यस निम्ति राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय महात्मा राखिएको प्रधानमन्त्री ओलीको जवाब रहेको छ। उनी भन्छन्, यी कार्यहरू प्रभावकारी रूपमा सम्पादन गर्न राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय महात्मा राखिएको बताएका छन्। प्रधानमन्त्री ओलीका अनुसार राजस्व चुहावट नियन्त्रण तथा सम्पत्ति शुद्धिकरण एवं आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण र विदेशी विनिमयको अवैध ओसार पसार र अचल पचल नियन्त्रण सम्बन्धी कार्य जटिल रहेको बताएका छन्। यो विषय अन्तर्राष्ट्रिय क्षेत्रको समेत चासोको विषय भएकाले प्रभावकारी समन्वय, सहजीकरण र नियमको लागि राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय महात्मा राखिएको प्रधानमन्त्री ओलीको स्पष्ट रहेको छ। उनका अनुसार राजस्व संकल्प गर्ने निकायले राजस्व चुहावटको अनुसन्धान गर्दा सन्तुलन र नियन्त्रण कायम गर्ने सम्बन्धी काममा दोहोरोपन र स्वार्थ द्वन्द्व हुन सक्ने भएकाले बेग्लै र माथिल्लो निकायबाट अनुसन्धानको कार्य हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री ओली भन्छन्, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई सर्वोच्च कार्यकारी निकाय महात राखिँदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समन्वय र सहकार्यमा सहजीकरण गर्न सहज हुने बताएका छन्। सम्पत्ति शुद्धिकरण निवारण समग्र सुशासनको महत्त्वपूर्ण पाटो हुनुका साथै अन्तर्राष्ट्रिय चासोको समेत विषय भएकाले हालको व्यवस्थापनबाट प्रभावकारी नियन्त्रण र सन्तुलन कायम गर्न समेत प्रधानमन्त्री कार्यालय महातमा राख्दा विभागलाई थप जवाबदेही बनाउन मद्दत गर्ने प्रधानमन्त्रीको विश्वास रहेको छ। प्रधानमन्त्री ओलीले कतिपयले यी अनुसन्धान गर्ने निकायका सम्बन्धमा दुरुपयोग गर्न खोजिएको भनेर टिप्पणी गरेको स्मरण गराएका छन्। एउटा कुरा म स्पष्ट भन्न चाहन्छु, यो सँगै विभिन्न प्रकारका आन्तरिक यस्ता संस्थाहरूलाई दुरुपयोग गर्न खोजियो, यस्ता संस्थालाई यसको पक्षमा यसको विपक्षमा प्रयोग गर्न खोजियो जस्ता खालका राजनीतिक ढङ्गले खेल खेल्ने खालका कुराहरू पनि सुनिन्छन्। त्यस्तो कुराहरूको कुनै भरममा नपर्न म माननीय ज्यूहरूले आग्रह गर्न चाहन्छु। त्यस्ता खालका खेल सरकारले खेल्दैन, प्रधानमन्त्री ओलीले जवाब दिँदै आएका छन्। तर कसैले अनुसन्धान गर्ने निकायका सम्बन्धमा दुरुपयोग गर्न खोजिएको भनेर टिप्पणी गरेको प्रधानमन्त्री ओलीले खुलाएनन्। बरु सरकारको प्राथमिकता विकास निर्माण र सुशासन भएकाले अन्यत्र ध्यान नरहेको बताएका छन्। सरकार विकास निर्माणको काममा लागेको छ, सुशासनको काममा लागेको छ, भ्रष्टाचार नियन्त्रणको काममा लागेको छ र यस्ता खालका खेल खेल्न कामका लागि सरकारलाई फुर्सद पनि छैन, प्रधानमन्त्री ओलीले जवाब दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीको तिलोत्तमामा युगीकोटी स्थित नेपाल विद्युत प्राधिकरणको सब स्टेसनमा आगलागी भएको छ। विद्युत सर्ट भएर मंगलबार राति 9 बजेतिर भएको आगलागी नियन्त्रणमा आइसकेको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। बुटवल र तिलोत्तमा नगरपालिकाबाट आएका दुईवटा दमकलले 10 मिनटमै आगलागीलाई पूर्ण रूपमा नियन्त्रण लिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी इन्द्रबहादुर राणाले बताएका छन्। छिटो आगलागी नियन्त्रणमा आएकाले ठूलो जनधनको क्षतिबाट जोगिएको उनले बताएका छन्। सब स्टेसन नजिकै बुटवल वडा नम्बर 10 र तिलोत्तमा 2 को बस्ती रहेको छ। सब स्टेसनमा आगलागीपछि बुटवल र तिलोत्तमामा विद्युत आपूर्ति बन्द भएको थियो। विद्युत आपूर्ति सुचारू हुन केही समय लाग्ने प्रहरीले बताएको थियो। आगलागीबाट भएको क्षतिको विवरण आउन समय लाग्ने प्रहरीको भनाइ समेत रहेको थियो। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय सरकार सञ्चालन ऐन र अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको प्रावधान अनुसार स्थानीय सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट 10 असारभित्र ल्याउन सक्नुपर्छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 21मा 6 गाउँपालिका र नगर कार्यपालिकाले प्रत्येक वर्ष असार महिनाको 10 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान व्यवस्थित सम्बन्धी गाउँ वा नगरसभामा पेश गर्नुपर्ने बताएका छन्। यो प्रावधान अनुसार मंगलबार देशका धेरैजसो स्थानीय सरकारले बजेट सार्वजनिक गरेका छन्। राम्रो तयारी गरेका भरतपुर महानगरपालिका सहित स्थानीय तहले बजेट सार्वजनिक गर्न 10 असारकै साइत समेत कुरेनन्। भरतपुरले 2 दिन अगाडि नै बजेट सार्वजनिक गरेको बताएका छन्।
तर काठमाडौँ महानगरपालिका मेयर बालेन शाह र कार्यकारी प्रमुख सरोज गुरुगाई बीचको द्वन्द्वको कारण आगामी आबाको बजेट नै अन्यलमा परेको छ। आज दिनभरि काठमाडौँ महानगरपालिकामा नगरसभा समेत बस्न सकेन। महानगरपालिका सङ्घीय सरकारले सरोज गुरुगाईलाई खटाएसँगै आन्तरिक काम प्रभावित बनिरहेको बताएका छन्। बजेट सार्वजनिक हुन नसकेको विषयमा मेयर बालेन निकट स्रोतका अनुसार बालेन गुरुगाईलाई कार्यकारी प्रमुख स्वीकार्न तयार छैनन्। गुरुगाईलाई राख्न नहुने हाकाहाकी भ्रष्टाचार गरेको विषयलाई सरकारले अनुसन्धान गर्नुपर्ने भएपछि उनलाई किन प्रमुख कार्यकारी राख्नुपर्ने भन्ने अडान बालेनको रहेको छ। विकल्पमा सबैलाई काम गर्नु भने पनि कसैले नगरेको बालेनको भनाइरहेको छ। गुरुगाईलाई बिदा बिसाएर बसाएर निर्माताले चलाए भनेका छन्। त्यसपछि म बस्छु नगरसभामा। अहिलेको प्रवक्ताले पत्रकार सम्मेलन गरेर सीसीटीभी फुटेज बाहिर आएको थियो, सबैले स्वीकारेको विषय रहेको छ। यो विषयमा भ्रष्टाचार भएको हो, तर अहिले आएर भ्रष्टाचार भएको होइन भन्न हामी को हौ? बालेनको अडान उद्घोष गर्दै स्रोतले भन्यो, अख्तियारले छानबिन गरिरहेको छ। गुरु गाई सरुवा पनि लिँदैनन्, निर्मातालाई दिगेर बिदा बसे भने बजेट आउँछ भन्दै बताएका छन्। काठमाडौँ बाहेक अन्य 5 महानगरले भने आगामी आबाको बजेट सार्वजनिक गरेका छन्। सार्वजनिक भएको बजेट मध्ये भरतपुर महानगरले चालु आबाको तुलनामा बजेट भारी मात्रामा घटाएर यथार्थपूर्वक बनाउने प्रयास गरेको छ। अन्य महानगरको बजेटको आकार बढाएको छ। बजेट कार्यान्वयन सन्दर्भमा भने स्थानीय सरकारसँग समेत सङ्घ र प्रदेशकै प्रवृत्ति देखिन्छ। समयमै बजेट नआउने नल्याउने स्थानीय तहका हकमा कार्य सम्पादन मूल्याङ्कन अङ्क घट्छ। त्यसरी अङ्क घट्नु भनेको आगामी आर्थिक वर्षको बजेटमा सङ्घीय सरकारबाट जाने अनुदान प्रभाव पर्नु भएको बताएका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन गर्दा गाउँपालिका र नगरपालिकाले प्रत्येक वर्ष 10 असारभित्र आगामी आबाको बजेट सार्वजनिक गरेको र नगरेको विषयलाई 5 अङ्कभार दिन्छ। बजेट असार मसान्तभित्र पारित गरेको नगरेको विषयलाई 5 अङ्कभार तयार गरिन्छ। 10 असारमा बजेट ल्याउन असफल भएसँगै बालेन सरकार कम्तीमा 5 अङ्कभारमा पछाडि पर्ने बताएका छन्। यसले आगामी आबाको वित्तीय समानुकरण अनुदान थोरै भए पनि कटौती हुन्छ। चालु आबा 2081-82 मा काठमाडौँले 25 अर्ब 70 करोड रुपियाँ बराबर बजेट कार्यान्वयन गरिरहेको छ। काठमाडौँ मुलुककै ठूलो बजेट कार्यान्वयन गर्ने महानगर रहेको छ। तर नीति तथा कार्यक्रम र बजेट नै सार्वजनिक नहुँदा यसपालि काठमाडौँले सुशासनतर्फको आफ्नो छविमा प्रश्न चिन्ह उठाउने वातावरण आफै बनाएको बताएका छन्। विराटनगर महानगरपालिकाले आगामी आबा 2082-83 का लागि 4 अर्ब 40 लाख रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। उपप्रमुख शिल्पा निराला कार्कीले बजेट प्रस्तुत गरेकी हुन्। चालु आबा 3 अर्ब 50 करोड 30 लाख रुपियाँको बजेट कार्यान्वयन गरिरहेको वीरगञ्जले आगामी आबामा बजेटको आकार भने बढाएको छ। खर्च बिहोर्ने स्रोत मध्ये यस प्रदेशले आन्तरिक राजस्वबाट 1 अर्ब 40 करोड आम्दानी गर्ने लक्ष्य राखेको छ। यस प्रदेशले पूर्वाधार, सामाजिक विकास, शिक्षा सहित क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याएको जनाएको छ। वीरगञ्ज महानगरले आगामी आबाका लागि 3 अर्ब 22 करोड 48 लाख 49 हजार रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। चालु आबा 2 अर्ब 89 करोड 48 लाख 17 हजारको बजेट कार्यान्वयन गरिरहेको वीरगञ्जले आगामी आबाका लागि बजेट बढाएर सार्वजनिक गरेको छ। उपमेयर आलमले सार्वजनिक गरेको बजेटमा चालु खर्च 2 अर्ब 26 करोड र पुँजीगत बजेट 92 करोड 34 लाख रहेको छ। आगामी आबामा वीरगञ्जले आन्तरिक राजस्वबाट मात्र 1 अर्ब 15 करोड उठाउने लक्ष्य रहेको छ। आगामी आबामा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सरसफाई र वातावरण संरक्षण प्राथमिकतामा राखेको जनाएका छन्। ललितपुर महानगरपालिकाले आगामी आबाका लागि 7 अर्ब 47 करोड 41 लाख 47 हजार बराबरको बजेट सार्वजनिक गरेको छ। यसमध्ये चालु खर्च 2 अर्ब 96 करोड 64 लाख र पुँजीगत खर्च 4 अर्ब 50 करोड 77 लाख हुने अनुमान गरिएको छ। उपप्रमुख मञ्जली स्याम्बेले बजेट सार्वजनिक गरेकी हुन्। चालु आबा ललितपुरले 7 अर्ब 46 करोड 83 लाखको बजेट कार्यान्वयन गरिरहेको बताएका छन्। यस वर्ष सामान्य बढाएर ललितपुरले बजेट ल्याएको छ। ललितपुरले दिगो पूर्वाधार, गुणस्तरीय शिक्षा, पर्यटन, सरसफाई जस्ता क्षेत्रलाई बढी प्राथमिकतामा दिएको जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
बजेटमा खर्च कटौतीको प्रस्तावको प्रवृत्तिमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न उठाएका छन्। मंगलबार प्रतिनिधि सभामा मन्त्रालयगत बजेटमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा उनले यो परम्परागत अभ्यास रहेको बताएका छन्। एउटा ट्रेडिसनल कुरा जस्तो भयो कि 1 रुपियाँ खर्च कटौती बजेटबाट 1 रुपियाँ घटाइयोस्। प्रधानमन्त्री ओलीले भने खर्च 1 रुपियाँ घटाउँदा हुने भए त्यसको एउटा अर्थ छ, तथापि 1 रुपियाँ घटाउँदा चित्त बुझ्छ भने घटाइदिए हुन्छ, अन्यथा खर्च कटौतीको प्रस्तावको ठूलो अर्थ नरहेको उनले बताएका छन्। सर्वसम्मत बजेट पास हुन्छ 1 रुपियाँ घटाउँदा, प्रधानमन्त्री ओलीले प्रश्न गरे सर्वसम्मत हुन्छ भने 1 रुपियाँ घटाइदिए पनि हुन्छ है। कतिपय थिति र विधि समय अनुसार परिवर्तन गर्न आवश्यक रहेको प्रधानमन्त्रीको आग्रह रहेको छ। अब एउटा बिरालो बाँधियो, जहाँ चलन हुन्छ त्यहाँ बाँधियो, सिद्धियो, उनले कटाक्ष गरेका छन्। सरकारले सकेसम्म सन्तुलित बजेट ल्याउने प्रयास गरेको उनले बताएका छन्। बजेटमा विवादका ठाउँ हुन सक्ने पनि उनले बताएका छन्। अपेक्षाहरू कोही पनि पुरा नहुने उल्लेख गर्दै उनले आफ्नो काम बजेट पास गरिदिन आग्रह गर्ने उनले बताएका छन्। यस अनुसार आफ्नो आग्रह बजेट पास गरिदिने रहेको उनले दोहोऱ्याउँदै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भिजिट भिसा प्रकरणमा गठित छानबिन समितिप्रति असहमति जनाउँदै सत्तारूढ प्रमुख प्रतिपक्ष दलप्रति कटाक्ष गरेका छन्। उनले पूर्व मुख्य सचिव शङ्का दास बैरागीको नेतृत्वमा बहालवाल वरिष्ठ कर्मचारीहरू भनेर बनाएको समितिलाई छानबिन समितिको संख्या पनि गरेका छन्। मङ्गलबार सामाजिक सञ्जाल फेसबुक मार्फत डाक्टर भट्टराईले सरकारले बनाएको छानबिन समितिबाट सत्ताधारी र प्रमुख प्रतिपक्ष दल नेताहरूको राज्य दोहनकारी र छलकपटपूर्ण हर्कलाई पुरै उद्घोष पारेको बताएका छन्। जनयुद्ध सुरु गर्नु पहिले हामी तत्कालीन राजतन्त्र सहितको संसदीय प्रणालीको यस्तै पाखण्डी हरकतलाई खुसीको टाउको देखाएर कुकुरको मासु बेच्ने पसल भनेर भण्डाफोर गर्थ्यौँ र जनताको वास्तविक सहभागितामूलक लोकतान्त्रिक गणतन्त्रकै पौरावी गर्थ्यौँ, डाक्टर भट्टराईले भनेका छन्। साथै उनले आज जनताको त्यत्रो बलिदानपूर्ण सङ्घर्षपछि स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा दुई पुराना जोगीमाथि एक नयाँ जोगी थपिएर उस्तै पाखण्डपूर्ण हरकत गर्छन् र जनताको सहज बुद्धि कमन सेन्स माथि माथि समेत खेलवाड गर्छन् भने त्यो नेपाली जनता र वैकल्पिक राजनीतिक शक्तिहरूलाई मान्य हुन नसक्ने बताएका छन्। अब भिजिट भिसा प्रकरण मात्र होइन, यी तीन ठूला टाउका संलग्न ठानिएका एनसेल प्रकरण, बुढीनीलकण्ठकी प्रकरण, 60 किलो सुनकाण्ड, भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु प्रकरण लगायत सबै ठाउँ ठूला भ्रष्टाचार काण्डहरूको शक्तिशाली उच्च स्तरीय स्वतन्त्र निष्पक्ष षड्यन्त्र मार्फत छानबिन गर्नुपर्छ र दोषीहरूलाई हदसम्मको कारवाही गरिनुपर्छ, पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा समेटिएका अव्यवहारिक कर नीति विरुद्ध सुनचाँदी व्यवसायीहरूले चरमबद्ध आन्दोलनको घोषणा गरेका छन्। मंगलबार नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै आन्दोलनको घोषणा गरेका छन्। सरकारले सुनचाँदी, हिरा, जावतरात तथा हस्तकला व्यवसायीलाई मात्र नभई आम उपभोक्ताहरूलाई समेत प्रत्यक्ष रूपमा असर पर्ने गरी 2% विलासिता कर र 13% भ्याटको नाममा चर्को भार पार्न खोजिएको भन्दै व्यवसायीहरूले आन्दोलनको घोषणा गरेका छन्। सरकारले जायगत माग सम्बोधन नगरेमा साउन 1 गतेदेखि देशभरका सम्पूर्ण सुनचाँदी व्यवसाय अनिश्चितकालका लागि बन्द गर्ने चेतावनी समेत दिँदै आएको छ। विरोध कार्यक्रम नारासहितको ब्यानर, कालो झण्डा, हातमा कालो पट्टी बाँध्ने कार्यक्रमको निरन्तर दिने र अन्य रचनात्मक कार्यक्रम गर्ने बताएका छन्। अव्यवहारिक कर नीतिबारे व्यावसायिक माग सम्बोधनमा सचेतना सदस्य तथा उपभोक्ताहरूलाई वितरण गर्ने बताएका छन्। अव्यवहारिक करले व्यवसाय उपभोक्तामा पार्न सक्ने प्रभावका बारेमा सदस्यहरूका लागि अभिमुखीकरण कार्यक्रम तथा आन्दोलन पूर्व तयारी सदस्य सर्वेक्षण कार्यक्रम सञ्चालन गर्ने बताएका छन्। जनप्रतिनिधि जवाबदेही कार्यक्रम आयोजना गर्ने बताएका छन्। असार 13 गते देशभरका व्यवसाय बन्द गर्ने जिल्ला सदरमुकाम विरोध कार्यक्रम सञ्चालन गर्ने बताएका छन्। बागमती प्रदेशको हकमा काठमाडौँमा विरोध र्यालीसहित विरोध सभा गर्ने बताएका छन्। सरकारले जायगत माग सम्बोधन नगरेमा साउन 1 देखि देशभरका सम्पूर्ण सुनचाँदी व्यवसाय अनिश्चितकालका लागि बन्द गरी महासंघद्वारा तय गरिएका आन्दोलन कार्यक्रम सहभागी हुने घोषणा समेत गर्दै आइरहेका छन्।
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनता समाज पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकार अब पार्टीको समर्थन नरहने बताएका छन्। मंगलबार उपस्थित भक्तपुर स्थित रप्त सञ्चार क्लबमा आयोजित कार्यक्रममा यादवले सरकारलाई दिएको समर्थन फिर्ता लिन संसदीय दललाई निर्देशन दिइसकेको बताएका छन्। उनले सत्तारूढ एमाले काङ्ग्रेस गठबन्धनको तीव्र आलोचना गर्दै सरकारलाई दिएको समर्थनबाट पछुतो परेको बताएका छन्। सरकार जनताको पक्षमा नभई बिचौलियाको लागि बनेकाले समर्थन कायम राख्नु संविधान सङ्घीयता र जनतासँग गद्दारी हुने उनको भनाइरहेको छ। अध्यक्ष यादवले वर्तमान सत्ता गठबन्धनले जनताको कुनै चासो नराखी केवल सत्तामा टिकिरहने खेल खेलिरहेको आरोप लगाएका छन्। सरकारको सम्पूर्ण ध्यान सत्ता जगाउने, पद बाँड्ने, प्रशासन हल्लाउने र जनताको नाममा बजेट बेच्ने काम लागेको उनले बताएका छन्। उनले वर्तमान सत्ता गठबन्धन पूर्ण रूपमा असफल भइसकेको उल्लेख गरेका छन्। उनले संविधान संशोधन गर्ने सरकारको कुनै चाहना भएको र सरकार बनाउनका लागि राजनीतिक स्ट्यान्डर्ड मात्रै गरेको टिप्पणी गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणमा संसद अवरोध जारी राखेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबारे अहिले केही टिप्पणी नगर्ने बताएको छ। मंगलबार संसदीय दलको कार्यालय सिंहदरबारमा पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग छलफलपछि बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले बिस्तारै रासपाले सबै कुरा थाहा पाउने स्पष्ट पारेका छन्। साथै नेपालसँग गम्भीर कुराकानी केही नभएको उनको भनाइरहेको छ। संसदमा भएको गतिरोध, सरकारले गठन गरेको छानबिन समिति, समाजवादी मोर्चा लगायतका विषयमा सामान्य छलफल भएको बताएका छन्। गम्भीर विषयमा छलफल भइरहेको होइन। उनले भने रासपा र रवि लामिछानेलाई अन्याय नहोस् भनेर अन्तिमसम्म प्रयास गरेको छु, अझै गर्दैछु। रासपाका साथीहरूले एक दिन सबै कुरा बुझ्नेछन्। भिजिट भिसा प्रकरणमा सरकारले सोमबार पूर्व मुख्य सचिव शङ्का दास बैरागीको नेतृत्वमा 7 सदस्यीय समिति गठन गरेको थियो। सुरुका दिनमा माओवादीले रासपासँगै मिलेर संसद अवरुद्ध गरे पनि पछि दुई बुँदे सहमति गरेर संसदको अवरोध हटाएको थियो। तर सरकारले गठन गरेको समितिप्रति रासपा र राप्राले अस्वीकार गरेको छ। माओवादीले भने स्वागत गरेको घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यता भने यस्तो खबर आइरहेको छ। गृहमन्त्रीले यस्तो बताएका छन्। गृहमन्त्री रमेश लेखकले विवादमा उद्धार गर्न काठमाडौँ, पोखरा र सुर्खेतमा नेपाली सेनाको हेलिकप्टर तयारी हालतमा राखिएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित विपद व्यवस्थापन पत्रकारको भूमिका विषय प्रशिक्षण कार्यक्रम उद्घाटन गर्दै गृहमन्त्री लेखकले आवश्यकता अनुसार हेलिकप्टर एसोसिएसनसहित पनि समन्वय गरिएको बताएका छन्। प्रदेश सरकार, स्थानीय तह, विभिन्न सरकारवाला निकाय, गैर सरकारी संस्था, यातायात व्यवसायी लगायत सबैले हातमालो गरेर विपद जोखिम न्यूनीकरण तथा प्रतिकार्यमा जुट्नुपर्ने मन्त्री लेखकको जोड रहेको छ। हामी अत्यन्तै धेरै विपदको जोखिम भएको भूगोलमा छौँ। उनले भने जुनसुकै बेला जस्तो सुकै हुन सक्छ। बाढी, पहिरो, डुबानको पूर्वानुमान गर्न सकिन्छ तर भूकम्पको सकिन्न। त्यसैले हमेसा तयारी अवस्थामा बस्न जरुरी रहेको छ। यसका लागि राहत सामग्री तयार गर्न जिल्ला स्थित विपद समितिलाई निर्देशन गरिनुका साथै सूचना जारी गर्ने पद्धति विकास गरिएको उनले बताएका छन्। 7वटै प्रदेशमा रहेको आपतकालीन गोदाम घर प्रदेश सरकारलाई हस्तान्तरण गरिएको जानकारी पनि समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब दर्शकबिन अर्को खबरतर्फ लागौँ। दर्शकबिन कुरा छर्लङ्गै छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली पर्दैनन्, तर तिनै ओलीको सरकारमा मिसिन नपाउँदा यतिखेर प्रचण्डलाई छटपटी भएको छ। ओली सरकार ढल्न र काङ्ग्रेस एमाले सम्बन्ध बिगार्ने कुनै पनि प्रयास सफल नभएपछि प्रचण्ड ओलीकै सरकारमा मिसाएर ती उद्देश्य प्राप्ति गर्ने रणनीतिमा लागेका छन्। त्यसैले उनी अहिले ओलीकै सरकारमा भए पनि मन्त्री आफ्नो पार्टीलाई दिलाउन लागिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणको छानबिन अघि बढाएपछि विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेका थिए। सुरुमा रासपा र माओवादी एकै कित्तामा रहेका थिए, तर माओवादीले बीचमै रासपालाई धोका दिएको छ। रासपा राजीनाकै अडानमा बसिरहेको भने माओवादीले सुटुक्क सत्तापक्षसँग सहमति जनाएको छ। एउटासँग मिलेर शक्ति आर्जन गर्ने र उसैलाई धोका दिएर अर्को पक्षसँग सुटुक्क मिल्न जाने तर प्रचण्डको पुरानै शैली रहेको बताएका छन्। उनको राजनीतिक चरित्र नै यही रहेको छ। चुनावमा पनि कहिले एमालेसँग मिलेर केही सिट जित्ने र काङ्ग्रेससँग सरकार बनाउने त कहिले काङ्ग्रेससँग मिलेर चुनावमा हैसियत बनाउने अनि त्यही काङ्ग्रेससँग बार्गेनिङ गर्ने सिलसिला धेरै चलिरहेको छ।
अहिले काङ्ग्रेस र एमालेको सहकार्य जुट टुटाउन गरिएका अनेक प्रयास असफल भएपछि यही गठबन्धनमा मिसिन खेलवाड गरिरहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले तहसनहस भएको मुलुकको अर्थतन्त्र बिस्तारै लयमा फर्किन लागेको बताएका छन्। राष्ट्रिय युवा नेपालको दोस्रो पूर्ण बैठकले आज ललितपुरमा सम्बोधन गर्दै उनले मुलुकको अर्थतन्त्र बिस्तारै लयमा फर्किन लागेकाले अब देश विकासले गति लिने बताएका छन्। महासचिव पोखरेलले नेपाली काङ्ग्रेस र एमालेको सरकार बने पनि देशको खराब अर्थतन्त्रको कारण जनताको अपेक्षा अनुसार काम गर्न नसकिएको बताएका छन्। उनले मुलुकमा भएका खराब काममा एमालेको सहभागी नरहने तर एमाले माथि नै आरोप र हमला हुने गरेको बताएका छन्। इतिहासमा असान्दर्भिक भइसकेको शक्तिले अहिलेको व्यवस्था र एमाले माथि प्रहार गरिरहेको उनले बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन गण्डकी प्रदेश सभाको चालु अधिवेशनमा आर्थिक वर्ष 2082-83 को मन्त्रालयगत छलफलको क्रममा प्रदेशसभा सदस्य बिन्दु पौडेलले प्रयोग गरेको अन्धोपन र अन्धता भएको थिएन भन्ने अभिव्यक्तिप्रति प्रदेशसभा सदस्य सुनिता थापाले कडा आपत्ति जनाएकी छिन्। उनले सो अभिव्यक्तिले दृष्टिविहीन व्यक्ति तथा अपाङ्गता भएका समुदायको गम्भीर चोट पुगेको भन्दै आत्मसम्मान सदनको नियमावली विपरीत भएको स्पष्ट पारेकी छिन्। सांसद थापाका अनुसार उक्त अभिव्यक्तिले अपाङ्गता भएका व्यक्तिहरू विशेष गरी दृष्टिविहीन समुदायको गरिमा, पहिचान र आत्मसम्मान प्रत्यक्ष आघात गरेको बताएका छन्। उनले गण्डकी प्रदेश सभा नियमावली 2080 को नियम 20 घ तथा नियम 25 को स्पष्ट उल्लङ्घन भएको भन्दै अभिव्यक्तिलाई सदनको अभिलेखबाट हटाउन माग गरिन्। त्यस्तै उनले सभामुख मार्फत सांसद पौडेललाई औपचारिक चेतावनी दिनुपर्ने र यस्ता अपमानजनक भाषाको प्रयोग दोहोरिन नदिन प्रदेशसभाभित्र आवश्यक निर्देशन जारी गर्नुपर्ने बताएकी छिन्। थापाले प्रदेशसभा सबै नागरिकहरूको प्रतिनिधित्व गर्ने मर्यादित थलो भएको स्मरण गराउँदै त्यस्तो ठाउँबाट विभेदकारी र अपमानजनक शब्द प्रयोग हुनु लज्जास्पद भएको टिप्पणी गरेकी छिन्। उनले अपाङ्गता भएका व्यक्तिको गरिमा जोगाउन सबै सांसदमा जिम्मेवारी हुनुपर्ने जोड दिँदै आएकी छिन्। प्रदेशसभा सदस्य बिन्दु पौडेलले कुनै समुदाय विशेषलाई होच्याउने मनाशयले ती शब्द प्रयोग नगरेको बताएकी छिन्। प्रयोग गर्दा दुःख मनाउन गर्न नपर्ने बताएकी छिन्। उनले प्रदेशसभा नियमावली 2080 को नियम 20 घ तथा नियम 25 अनुसार भएको बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुने नै छौँ। धन्यवाद।